सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा। महान प्रभु तपाईको प्रेम अति गहिरो, महान प्रभु तपाईको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो, निकम्मालाई चुनेर जीवन दान दिनुभयो। इच्छा आशा उद्देश्य प्रभु तपाईँ हो मेरो, इच्छा आशा उद्देश्य प्रभु तपाईँ हो मेरो, सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा। दूतगणले गर्थे तपाईको स्वर्गमा महिमा, दूतगणले गर्थे तपाईको स्वर्गमा महिमा, मानिसले गरे उनको निरादर र निन्दा, स्वर्गमा बस्ने येशू पिताको दाहिने हात, मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ, मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ, सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा।
महान प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वर सारा संसारमा राज गर्ने, सारा विश्वमा राज गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि हामी तपाईँ कहाँ आएका छौँ, किनकि तपाईँ हाम्रो परमेश्वर, तपाईँ हाम्रो प्रभु र तपाईँ हाम्रो मालिक हुनुहुन्छ। अनि प्रभु, हामी तपाईँ कहाँ विश्वास गर्छौँ, तपाईँ कहाँ भरोसा गर्छौँ। अनि आजको दिनमा तपाईँका लोकहरूसँग यसरी हामी अनलाइन सेवकाईद्वारा सङ्गति गर्न आएका छौँ। प्रभु, भले हामी शरीरमा अलग छौँ, तर पनि आज आत्मामा एक भएका छौँ। आत्मा भइकन प्रभु तपाईँ प्रभुको उपस्थितिलाई थाहा गर्न पाएका छौँ। तपाईँको वचनहरूबाट, तपाईँ प्रभुलाई, तपाईँको वचनमा हामी केही कुरो सिक्न लागिरहेका छौँ। पवित्र आत्मा तपाईँ स्वयं हामीलाई, मलाई सिकाउनुहोस्, हामी प्रत्येकलाई सिकाउनुहोस् र हामी प्रत्येकको जीवनमा प्रभु आत्मामा जिउने र आत्मामा सोच्ने र आत्मामा चल्ने हामी प्रत्येकलाई बन्नमा सहायता गर्नुहोस्। धन्यवाद दिन्छु प्रभु यो समयलाई। यो समय प्रभु तपाईँको वचन, तपाईँ पवित्र आत्मा स्वयं प्रकाश गर्नुहोस्। येशू प्रभु तपाईँको नाउँमा नै आमेन। सबैजनालाई फेरि पनि जय मसीह। कतिजना जतिजना पनि अनलाइन सेवकाईमा हुनुहुन्छ, तपाईँहरू सबैजनालाई ख्रीष्टको नाउँमा हामी स्वागत गर्न चाहन्छौँ। अनि हामी यो महिनाको अन्तिम विश्रामको दिन अनि 70 दिन है, 60-70 दिन बितिसकेछ हामी अनलाइन हामी यसरी घरभित्र बसेको अथवा लकडाउन भएको है। र पनि हामी विभिन्न प्रकारले है अनलाइनको सेवकाईद्वारा, वाट्सएपहरूद्वारा अनि जुम मिटिङद्वारा पनि हामीले सेवकाईहरू गरिरहेको छौँ। र सबैजनाले यो सेवकाईहरूमा परमेश्वरको उपस्थितिलाई थाहा गर्नुभएको छ भनिकन हामी विश्वास गर्छौँ। र तपाईँहरू प्रत्येकजना यी दिने समयहरूमा आफ्नो व्यक्तिगत विश्वासमा, पारिवारिक विश्वासमा, मण्डलीप्रतिको विश्वासप्रतिको जीवनमा तपाईँहरू सधैँ नै बढिरहनु भएको छ भनिकन हामी तपाईँहरूमाथि हामी विश्वास गर्छौँ। अनि विशेष कुरो आजको दिन हामी खुसी छौँ, कारण हामी यसरी सेवकाई गर्न पाएको छौँ। हुन त हामी सायद 4-5, कमसेकम 8-9 हप्ता भयो हामी नभेटेको है, र पनि हामी यसरी भेटिरहेका छौँ अनलाइन सेवकाईद्वारा। हामी चाहन्छौँ होइन, अब चाँडै हामी भेट्नेछौँ शरीरको रूपमा पनि तपाईँहरूसँग दुस्रामा। अनि आजको वचन तपाईँहरूको बिचमा मैले ल्याएको छु। अनि म विशेष यी कुरो मैले पढिरहेको थिएँ नि, केही कुरो हामी सिक्नेछौँ यो वचनहरूद्वारा। मैले आज कुनै टपिक लिएको छुइनँ, तर हामी जुन कुरो मैले पढेको थिएँ, प्रभुले मलाई जुन प्रकारको प्रकाश गर्नुभयो त्यो वचन अनुसारमा मैले तपाईँहरूसँग सेयर गर्न चाहिरहेको छु। अनि मसँग तपाईँले खोल्न सक्नुहुन्छ मर्कुस 9:17 देखि लिएर 26 सम्म। यहाँ एउटा व्यक्तिको घटना छ। एउटा व्यक्तिले प्रभु येशू मसीहलाई प्रार्थना अथवा आफ्नो छोराको बिमारी अवस्थालाई जाति गर्नु भनिकन एउटा प्रार्थनाको एउटा के भन्नु, एउटा प्रार्थना गरेको जस्तो विषय छ। अनि पहिला हामी बाइबल पढ्नेछौँ, त्यसपछि हामी केही कुरोहरू यहाँबाट सिक्नेछौँ। यसो लेखेको पाइन्दछ 17देखि, 9:17देखि, मर्कुस 9:17देखि। भिडबाट एकजनाले उहाँलाई जवाब दियो, गुरुजी, मेरो छोरालाई गुङ्गो पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। जब यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसले मुखबाट फिज काट्छ र त्यसले दारा किट्न लाग्छ र त्यो अरट्ठै पर्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूतात्मा निकालिदिउन् भनी बिन्ती गरे, तर तिनीहरूले सकेनन्। तब उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, ए अल्पविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूका सँग रहौँला? तिमीहरूलाई कति सहौँ? यसलाई म कहाँ ल्याऊ? त्यसलाई म कहाँ ल्याऊ? तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए। येशूलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लम्पसार पार्यो र भुइँमा पछारिए फिज काट्दै लडबडी गर्न लाग्यो। उहाँले त्यसका बाबुलाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भएको हो? तिनले भने, बालकदेखि नै। यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गर्नुहोस्। यीशुले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भन्नुभएको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए गुङ्गो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिले त्यसभित्र नपस। अनि चिच्याए त्यस केटालाई साह्रै लम्पसार पार्यो र त्यो आत्मा निस्क्यो र त्यो केटा मुर्दासरी भयो। यहाँसम्म कि धेरैले त त्यो मरेछ भनी ठाने। 27। तर येशूले त्यसको हात समातेर त्यसलाई जुर्का उठाउनु भयो र त्यो उठ्यो। आमेन। परमेश्वरको वचन पढाइमा प्रभुले धेरै आशिष दिनु। अनि यहाँनिर तपाईँहरूले हामीले घटना पढेको कुरो हो, जानिरहेको कुरो हो। अनि यहाँ एउटा ठिटोलाई यहाँ तीनजना पात्रहरूको कुरो देख्छौँ अथवा चारजना पात्रको कुरो देख्छौँ। अझै भन्नु भने पहिलो कुरो प्रभु येशू मसीह, अनि त्यो ठिटो र ठिटोको बाउ र प्रभुको चेलाहरू, चारजना पात्रहरू देख्छौँ। अनि यहाँ चारजना पात्रहरू मध्येमा पहिलो जुन चाहिँ बाउले यहाँ भन्दछ, भिडबाट कराएको छ। यहाँ के भन्छ भन्दाखेरि भिडबाट एकजनाले उहाँलाई जवाब दियो, गुरुजी मेरो छोरा गुङ्गो आत्माद्वारा यसलाई पक्रेको छ, होइन, गुङ्गो आत्माले लागेको छ र त्यसलाई ल्याएको छु। बिन्तीभन्दा बेसी पहिला कुरो यो बाउको जीवनमा गुनासो छ है। प्रभु येशू मसीहले सायदै मलाई लाग्छ त्यो प्रभु येशू मसीहले चङ्गाइ गर्छ भन्ने कुरो उसलाई थाहा थियो, तर उसको प्रभु येशू मसीहलाई बिन्ती गर्नभन्दा बेसी गुनासो छ। अगर हामी उत्पत्तिमा गयौँ भने अथवा प्रस्थानको पुस्तकमा गयौँ भने इजरायलीहरूले परमेश्वरमाथि बिन्ती गर्नभन्दा बेसी गुनासो गरेको छ, होइन, गुनासो पोखाएको छ, होइन। प्रभुले हामीलाई मिश्र देशदेखि ल्यायो, यहाँदेखि यस्तो खानु पाएन, यो खानु पाएन, त्यो खानु पाएन। अनि कतिपल्ट हामीले हाम्रो प्रभुलाई पाएको जीवनलाई परमेश्वरमा बिन्ती चढाउन पर्ने कुरोहरूमा हामी धेरैपल्ट गुनासो गरी पठाउँछौँ। अनि जब गुनासो गर्छौँ नि, गुनासोले परमेश्वरलाई केही फरक पर्दैन, तर तपाईँ र मलाई फरक पर्छ। अब तपाईँको आत्मिक जीवनलाई र तपाईँको गवाईको जीवनलाई अथवा तपाईँको साक्षीको जीवनलाई धेरैको जीवनमा असर पार्छ। पहिलो कुरा हामी यो देख्छौँ। दोस्रो कुरा हामी देख्छौँ, यो व्यक्तिमा के छ भन्दाखेरि यो व्यक्तिले गुनासो पोखाए साथसाथै के भन्दैछ, चेलाहरूलाई प्रार्थना गर्नु लाग्थे तर चेलाहरूले जाति पारेन, कम्प्लेन, होइन, कम्प्लेन गर्ने, होइन, अरूलाई दोष लाउने छिटो, ए फलानालाई प्रार्थना गरी मागेको थिएँ म त जाति भएन त, फलानाको प्रार्थना त सुन्दैन रहेछ त, होइन, यो प्रकारको गुनासो, यो पनि एउटा गुनासो नै भनौँ, होइन। यहाँनिर त्यो व्यक्तिले प्रभु येशू मसीहलाई त गुनासो गरे गरे, तर यहाँ चेलाहरूलाई पनि के गर्दैछ, चेलाहरूप्रति पनि गुनासोको साथसाथ चेलाहरूलाई के पनि गर्दैछ, दोष लाउँदैछ। अनि अर्को कुरो देख्छौँ भने यो व्यक्तिको हृदयमा अर्को कुरो हेर्छौँ भने यो व्यक्तिमा न त चेलाहरूप्रति विश्वास थियो, न त प्रभु येशू मसीहप्रति नै विश्वास थियो। अनि कहिलेकाहीँ हाम्रो बिन्ती अथवा हाम्रो गुनासोहरू के हुन्छ, त्यो बिना विश्वासको प्रार्थना र बिना भरोसाको गुनासोहरू मात्र हुन्छन् हाम्रो प्रार्थनाहरूमा, होइन। हाम्रो प्रार्थनाहरूमा गुनासो मात्र हुन्छ तर बिन्ती हुँदैन अथवा पश्चातापी हुँदैन। अनि बाइबलले तपाईँ र मलाई भन्दछ, होइन, परमेश्वरले हाम्रो अन्तर्बिन्ती सुन्नुहुन्छ भनेको छ। हो, उहाँले गुनासो पनि सुन्नुहुन्छ, तर त्यो गुनासोभित्र तपाईँ र मेरो बिन्ती हुनुपर्छ। अगर त्यो गुनासो मात्रै गुनासो भयो भने के हुन्छ, मैले रिस पोखाएको जस्तो हुन्छ। तर त्यो गुनासोभित्र बिन्ती हुनुपर्छ। सक्दिनँ, फलानाले सकेन, ढिस्काले सकेन, तर प्रभु तपाईँले सक्नुहुन्छ भन्ने प्रकारको विश्वास हुन पर्दछ, होइन। अनि होइन, अनि यहाँ अर्को कुरो देख्छौँ, व्यक्तिगत विश्वास छैन त्यो व्यक्तिको जीवनमा। म जहिले पनि यो व्यक्तिगत विश्वासको बारेमा धेरैपल्ट म भन्ने गर्छु, किनभने एउटा मण्डली चाहिँ कसरी खडा हुन्छ भन्दाखेरि मण्डली चाहिँ व्यक्ति व्यक्ति मिलेर एउटा मण्डली अथवा एउटा चर्च खडा हुन्छ, व्यक्ति व्यक्ति मिलेर। तर एउटा व्यक्तिमा उसको व्यक्तिगत विश्वास छैन भने, एउटा उसको परमेश्वरप्रतिको व्यक्तिगत विश्वास छैन भने चारवटा खाम्बामा एउटा खाम्बा चाहिँ अलिक लुज भएको जस्तै हो, अथवा राम्रो सिमेन्ट नभरेको जस्तै हो, अथवा के भन्नु अब त्यो अलिक होइन दह्रो चिजको नभएको जस्तै हो, होइन। बाइबलले तपाईँ र मलाई व्यक्तिगत विश्वासको बारेमा बार बार भन्छ। अनि बाइबलमा हामी हेर्छौँ नि यो व्यक्तिगत विश्वासको बारेमा पत्रुसलाई प्रभु येशू मसीहले डाइरेक्ट भनेको छ, तैँले मलाई तीन कार इन्कार गर्नेछस्, होइन, तैँले मलाई तीनपल्ट इन्कार गर्नेछस्, तँलाई शैतानले निफन्नेछ।
व्यक्तिगत विश्वासको कुरो बाइबलले तपाईँ र मलाई भन्छ। अनि तपाईँ र म आज हामीलाई यी दिनी समयहरूमा तपाईँ र हामी आफै आफैले व्यक्तिगत विश्वास तपाईँ र ममा हुन जरुरी छ। तपाईँ सालोदेखि जन्मै क्रिस्चियन होला, तपाईँ चर्चको एकदमै एक्टिभ मेम्बर हुनुहुन्छ होला, होइन, तपाईँ एकदमै विश्वासयोग्य व्यक्ति हुनुहुन्छ होला चर्च सेवकाईको विभिन्न कुरोहरूमा। तर तपाईँको जीवनमा जब समस्या र दुःख र तकलिफ आउँदाखेरि तपाईँसँग परिवार नहोला, तपाईँसँग सायदै तपाईँको साथी सङ्गी नहोला, सायदै तपाईँसँग चर्च नहोला, त्यति बेला तपाईँको व्यक्तिगत विश्वास काम लाग्छ। त्यति बेला तपाईँको व्यक्तिगत विश्वासले काम गर्नुपर्छ। परमेश्वर तपाईँको व्यक्तिगत विश्वास हुन जरुरी छ। अनि यी दिन समयहरूमा कतिजनालाई आज यस्तो लागिरहेछ, सन्डे चर्च छैन, कति मजाको कुरो है, अनलाइन सेवकाई त हेर्दा पनि हुन्छ नहेर्दा पनि हुन्छ, ओके, तर त्यो तपाईँको व्यक्तिगत विश्वासको कुरो हो, त्यो मसँग लेनदेन छैन अथवा चर्चसँग लेनदेन छैन, कुनै मिसनसँग लेनदेन छैन, त्यो तपाईँको व्यक्तिगत विश्वासको कुरो हो। र आज तपाईँले उहाँलाई व्यक्तिगत रूपमा जहाँ एक्लै बसेर पनि तपाईँले परमेश्वरसँग त्यो आत्मिक सम्बन्ध राख्नु भएको छ भने तपाईँले साँचो परमेश्वरको विश्वासलाई तपाईँले पक्रिनु भएको छ भन्ने कुरा हामी देख्न सक्छौँ अथवा बुझ्न सक्छौँ, अथवा त्यो व्यक्तिको जीवनमा ऊ आफैले व्यक्तिगत तौरमा ऊ अनुभव गर्न सक्छ। अनि कतिपल्ट हुन्छ हामी परदेशमा आएर, होइन, परदेशमा बाउआमादेखि टाढो बसेर, चर्चको सेवकाईदेखि टाढो बसेर हामी यो कुरो भनिरहेको हुन्छौँ, म विश्वासी हो, चर्च नजाँदा पनि हुन्छ, प्रभुलाई विश्वास गर्छु, भइहाल्छ नि, काफी हो नि, किन चर्च जानुपर्छ र, म जब मेरो गाउँमा फर्किन्छु, जब मेरो घरमा फर्किन्छु त्यति बेला चर्च जान्छु। कतिपल्ट हाम्रो यस्तो प्रकारको विश्वासहरू आउँछन्, तर त्यो वास्तवमा त्यो साँचो विश्वास होइनन्, त्यो व्यक्तिगत विश्वास होइन। तपाईँ चर्चमा जाँदा घरमा हुँदा मात्रै बाउआमा चर्च जान्छ भने तपाईँ चर्च जानुहुन्छ भने, तपाईँ गाउँमा हुँदा मात्रै मेरो गाउँको सबैजना विश्वासी त्यस कारण म चर्च जानुपर्छ भन्ने सोचमा राख्नुभएछ भने तपाईँ र मेरो व्यक्तिगत विश्वास मजबुत भएको छैन। अझ प्रियहरू, बाइबलले तपाईँ र मलाई व्यक्तिगत विश्वासको बारेमा एकदमै जोड दिन्छ, होइन? अनि जब व्यक्तिगत विश्वास, एउटा व्यक्तिको व्यक्तिगत विश्वास हुँदैन, उसमा के हुन्छ? गुनासो मात्र हुन्छ, गुनासो मात्र हुन्छ, सरी, गुनासो मात्र हुन्छ है। अनि अर्को कुरो, अविश्वासमा भए तापनि आफ्नो सेवामा भाग लिनुहुन्छ भन्ने चेलाहरू जस्तै थिए। अविश्वासमा भए पनि आफ्नो सेवामा भाग दिनुहुन्छ भन्ने चेलाहरूलाई होइन। अब प्रभु यीशु मसीहलाई थाहा भयो कि चेलाहरूले के गरेको छैन, चङ्गाई गरेको छैन, चेलाहरूले चङ्गाई गर्न सकेन, चेलाहरूले जाति मर्न सकेन। तर यहाँ हामी देख्छौँ भने प्रभु यीशु मसीहले के गरेको छ, हाम्रो अविश्वासमा तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। अब यहाँ चेलाहरूले भले प्रभु यीशु मसीहको महान कामलाई त्यो बिमारीलाई जाति पारेको छैन, तर प्रभु यीशु मसीहले के भन्छ, ए अल्प विश्वासी हो, के भनेको छ, ए अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला, तिमीहरूलाई कति सहौँ, त्यसलाई म कहाँ ल्याऊ। अघि बिहान पनि पास्टर विश्वले सेयर गर्नुभएको थियो, येशू कहाँ जानु, येशू कहाँ ल्याउनु, होइन, येशू कहाँ जानु, येशू कहाँ ल्याउनु। अनि चेलाहरूलाई भन्छ, प्रभु यीशु मसीहले भन्दछ, त्यो मान्छेलाई यहाँ लिएर आऊ। प्रभु यीशु मसीहले आज हामी मानिसलाई संसारमा राख्नुको मतलब यही हो कि उहाँले हाम्रो जीवनद्वारा उहाँको सेवा गर्न चाहनुहुन्छ। अनि त्यो जब हामी सेवामा लागि पर्छौँ तब हाम्रो जीवनमा आत्मिक उन्नति र आत्मिक वृद्धि आउन थाल्छ। जब हामी सेवामा हुँदैनौँ भने, हामी सेवा मात्रै लिने हुन्छौँ भने, सेवा मात्रै लिने हुन्छौँ भने, सेवा अथवा सेवा दिने मात्रै हुन्छौँ भने पनि, या त सेवा लिने मात्रै हुन्छौँ भने पनि समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि त्यति बेला हाम्रो आत्मिक वृद्धिहरू हुँदैन कतिपल्ट। अनि हामी सेवा लिनको साथसाथै सेवा दिन पनि सिक्नुपर्छ अनि सेवा लिन पनि सिक्नुपर्छ, तब त तपाईँ र मेरो आत्मिक वृद्धि भएर जाँदछ। अनि परमेश्वर त्यो कुरो चाहनुहुन्छ। अनि चेलाहरूलाई भन्छ, लिएर आऊ, तिनीहरूलाई साथमा लिएर आऊ। हाम्रो अविश्वासमा पनि, हाम्रो कमजोरीमा पनामा पनि प्रभुले हामीलाई उहाँको सेवामा उतार्न चाहनुहुन्छ। तपाईँ र मेरोमा योग्यता छैन होला, तपाईँ र मेरोमा राम्रोपना छैन होला, मान्छु राम्रोपना छैन, तर परमेश्वर तपाईँ र मलाई ल्याउनु कति साधारण कुरो मान्छेलाई तपाईँलाई थाहा छ। यीशु प्रभुको सामने त्यो व्यक्तिलाई ल्याउनु, मलाई लाग्छ यो मान्छेलाई ल्याउनु सजिलो थिएन होला जस्तो लाग्छ, तर पनि एकपल्ट सोच्दा सजिलो पनि छ। यीशु कहाँ ल्याउनु मात्रै हो, अथवा कुनै व्यक्तिलाई चर्चमा ल्याउनु मात्र हो। उद्धार र मुक्ति तपाईँ र म दिन सक्दैनौँ। सुसमाचार तपाईँ र मैले सुनाउने मात्र काम हो। उद्धार र मुक्ति दिने काम, छुटकारा दिने काम, जीवन दिने काम, स्वतन्त्र गर्ने काम परमेश्वरको। अनि यहाँ हामी हेर्छौँ भने अर्को कुरो, उसको बाउबाट, उसको पिताबाट परमेश्वरले विश्वास देखेको चाहन्छ, देख्न चाहन्छ। अनि यहाँ के भनेको छ? यहाँ बाउलाई छोराप्रतिको प्रश्न सोध्दछ यीशुले है, कहिलेदेखि यसलाई यस्तो भएको हो? बाउले भन्छ, तिनले भने बाल्यकालदेखि नै। प्रभुले सोध्नुभयो कहिलेदेखि भएको भन्यो, उसले त पुरा इतिहासै खोलिदिएको छ। फेरि त्यहाँ गुनासो छ, फेरि पनि त्यहाँ गुनासो छ, अविश्वासको गुनासो छ। कस्तो यहाँ के भनेको छ हेर्नुहोस् है, राम्ररी सुन्नुहोस् है। बाल्यकालदेखि नै यसलाई नाश गर्न र त्यस आत्माले घरिघरि त्यसलाई आगो र पानीमा पनि फालिनेछ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी मद्दत गर्नुहोस्। सक्नुहुन्छ भने, तर गर्नुहुन्छ भने, सक्नुहुन्छ भने, होइन, यो शब्दहरू के हो? शङ्का शब्द हो। यो शब्दहरू शङ्का, इङ्ग्लिसमा होइन, बट, क्योंकि, तर, यो शब्दहरू शङ्का शब्द हो। अनि यो शब्दहरूले परमेश्वरको विश्वासलाई हाम्रो जीवनमा देखिँदैन, चाहे बोलीमा होस्, चाहे वचनमा होस्, चाहे बाइबलको कुरोमा। अनि यो व्यक्तिले भन्छ तपाईँले गर्नु सक्नुहुन्छ भने, भन्नुको मतलब के हो? तपाईँले गर्नु सक्नुभयो भने चाहिँ म विश्वास गर्छु, तपाईँले गर्नु सक्नु भएन भने चाहिँ म विश्वास गर्दिनँ। अनि कतिजनाको विश्वास यस्तै हुन्छ, कतिजनाको विश्वास यस्तै हुन्छ, अनि सुरु सुरुको विश्वास यस्तै हुन्छ, होइन? कतिपल्ट हाम्रो विश्वास यस्तै हुन्छ, मेरो विश्वास पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, होइन? प्रभुले गर्नु सक्छ कि हुनु सक्नुहुन्न, यत्रो वर्ष भयो प्रार्थना गरेको, होइन? तर यो व्यक्तिमा पनि यहाँ कुरा हामी देख्छौँ भने त्यो व्यक्तिमा भएको विश्वासलाई परमेश्वर देख्न चाहिरहेका थिए। कसरी देख्न चाहिरहेको थिए? त्यो व्यक्तिको हृदयले त परमेश्वरले थाहा पाइसक्नु भएको थियो, सायदै बोलीमा पनि परमेश्वरले के चाहेको थियो, त्यो शब्द चाहेको थियो। तर त्यो व्यक्तिले के भने, फेरि पनि होइन, विश्वास छैन तर गुनासो बेसी छ, गुनासो होइन, गनगनपना, यो भएन त्यो भएन, यस्तो भएन त्यस्तो भएन, यो गर्दैन त्यो गर्दैन। साह्रै मानिसमा गुनासो भन्ने कुरो एकदमै के भन्नु अब, एकदमै राम्रो कुरो होइन। अनि गुनासो भन्नाले के बुझ्छौ थाहा छ? अनमेच्योर, एउटा परिपक्व जीवन देख्दैन गुनासोमा। गुनासो भन्ने कुरोहरूमा एउटा अपरिपक्व कुरो देख्छौ, होइन? मानिस पापी स्वभाव हो, हामी मान्छौँ, हामीमा गुनासो हुन्छ, तर सधैँ त्यो गुनासोमा जीवन जिउनु चाहिँ के हो? त्यो पापी स्वभावलाई जीवन जिउनु हो, पापी स्वभावको जीवन जिउनु। अनि बाइबलले भन्छ मेच्योरिटी चाहिँ के हो? परमेश्वरमा भरोसा गर्नु, धन्यवादी हुनु, थ्याङ्कफुल हुनु, होइन? ओके, परमेश्वरमा छौँ, यस प्रभुले गर्नुभएको हो, उहाँमा छ, उहाँले गर्नुभएको यो कुरो मेरो लागि आज मैले अप्नाउनु पर्छ भन्ने कुरोलाई मेच्योरिटी कुरो। हामी युसफको घटना देख्छौँ, होइन? उसलाई उसको दाजुहरूले पहिला खाल्डोमा हाल्यो, होइन? त्यहाँदेखि होइन खाल्डोमा हाल्नु हुँदैन, बेचियो, होइन? ऊ महलमा गएर नोकर बने, उसलाई दोष लगाइयो, फेरि ऊ जेलमा पर्यो, होइन? फेरि ऊ निक्ल्यो। तर अन्तिममा गएर उसले के भन्छ, होइन? आफ्नो दाजुहरूसँग बात गर्दा उसले के भन्छ? मलाई तिमीहरूको लागि पहिलेबाट तयारी गर्नु लागि मलाई परमेश्वरले पहिल्यै पठाएको थियो।
गुनासोको शब्द छैन त्यहाँनिर, हैन? परमेश्वरलाई महिमा दिने शब्द छ, मेच्योरपनाहरू छ। हामी देख्छौँ अविश्वासको प्रार्थना मागेका, हैन? उसले गुनासो मात्रै गरेको छैन, तर अविश्वासले प्रभुसँग प्रार्थना पनि गरेको छ क्या। कस्तो भन्दाखेरि तपाईँले अजमाउने प्रार्थना भनौँ न, अब विश्वास चाहिँ छ तर अजमाउने प्रार्थना, तौलिने प्रार्थना गर्नुभयो भने चाहिँ अप्सनको प्रार्थना। तर बाइबलले न त अप्सनको प्रार्थना, न त गुनासोको प्रार्थना, हैन, चाहनुहुन्छ। परमेश्वर के हुन्छ? तिमीले मलाई विश्वास गर्छौ भने विश्वास गर्छु भन, म गर्छु। तिमीले मलाई विश्वास गर्दैनौ भन्ने गुनासो, तिमीले गुनासोले प्रार्थना गर्छौ या त तिमीले अविश्वासको प्रार्थना गर्छौ भने त्यो प्रार्थना परमेश्वरले के गर्नुहुन्न, उहाँले गर्नु सक्नुहुन्न। किन? बाइबलमा हामी देख्छौँ प्रभु येशू मसीहले नासरतमा उहाँको काम उहाँले गर्नु सक्नु भएन। किन भनेको छ? किनकि नासरतमा ऊ जन्मेका थिए, हुर्केका थिए, बढेका थिए। अनि उनीहरूलाई यीशु प्रभुलाई त्यहाँको मान्छेले के सोच्थे? ए त्यो कार्पेन्टरको छोरो, युसुफको छोरो त नाथे, यस्तो प्रकारले सोच्थे। क्याजुअल सोच, नेपालीमा के भन्छ मलाई थाहा भएन, तर होइन एउटा क्याजुअल सोच भएको व्यक्तिहरूले, जब क्याजुअल सोच हुन्छ हाम्रोमा, होइन, एउटा विश्वासीमा एउटा भइहाल्छ चलिहाल्छ भन्ने शब्दको जीवन आउँछ भने हामी धेरै प्रभुमा गाडिन सक्दैन, हामीबाट परमेश्वरको साँचो विश्वास कुरो निक्लिन सक्दैन। अनि के भन्छौँ? भइहाल्छ। अनि यो व्यक्तिले पनि, होइन, यो व्यक्तिले प्रभु येशूमाथि अविश्वासको प्रार्थना गरेको छ। प्रार्थना चाहिँ प्रार्थना छ, तर अविश्वासको प्रार्थना, होइन? अनि गएर तर यहाँ हेर्नुहोस्, हामीले मानेको परमेश्वर, तपाईँ र मैले विश्वास गरेको परमेश्वर के हुनुहुन्छ? सधैँ नै हाम्रो अवस्थालाई बुझ्नुहुन्छ। यसकारण त उहाँ प्रभु येशू मसीह परमेश्वर भइकन मात्र यो संसारमा जन्मिनु भएन। उहाँ यो संसारमा मान्छे 100% थियो भने 100% परमेश्वर पनि थियो। अनि उहाँले मान्छे भइकन त मान्छेको अवस्थालाई बुझ्नुहुन्थ्यो र यो व्यक्तिलाई परमेश्वर के गर्नुभएको छ? उसको अविश्वासमा परमेश्वरले स्वयंले प्रभु येशू मसीहले यो व्यक्तिलाई पनि सहायता गरेको छ। के भन्छ हामी हेर्छौँ, होइन? यीशुले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भन्नुभएको? सक्नुहुन्छ भनी तपाईँले के भन्नुभएको? हुन्छ भने भन्छ भने लु सक्नुहुन्छ भनिहाल, तर यस्तो खालको प्रार्थना नगर, होइन? प्रभुको प्रेम र कोमलताको प्रश्न हो त्यो व्यक्तिप्रति। अनि त्यो व्यक्तिप्रतिको प्रश्न आज तपाईँ र मलाई पनि छ। अनि हामी पनि कतिपल्ट यही कुरो भनिरहेको छौँ, प्रभु तपाईँको इच्छा भयो भने, तपाईँको इच्छा छ भने, तपाईँको इच्छा लाग्यो भने, होइन, प्रश्नवाचक प्रार्थनाहरू कतिपल्ट हाम्रो जीवनमा हुन्छ। तर त्यो प्रश्नवाचक प्रार्थनाले हाम्रो जीवनमा कतिपल्ट काम गर्दैन क्या। अनि प्रश्नवाचक प्रार्थनाहरू चाहिँ के भन्दाखेरि शङ्का र गुनासोको प्रार्थना मात्रै भएर जान्छ। अनि परमेश्वरले प्रश्नवाचक प्रार्थनाहरू परमेश्वरले वास्तवमा सुन्न चाहनुहुन्न। किन? किनकि उहाँले तपाईँ र मेरो बोलीमा, तपाईँ र मेरो वचनमा, तपाईँ र मेरो बिन्तीमा, तपाईँ र मेरो अर्जीमा के भन्छ, भरोसात्मक शब्दहरू सुन्न चाहन्छ, भरोसाको हृदय सुन्न चाहन्छ। प्रभु तपाईँले गर्नु सक्नुहुन्छ, यस हो, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँले यो कुरो गर्न सक्नुहुन्छ, सक्नुहुन्छ होला। तर तपाईँले यस्तो है, तपाईँ यस्तो हुनुहुन्छ है, तपाईँ त्यस कारण तपाईँले गर्नु सक्नु भएन होला, तर तपाईँले यस्तो हुनुहुन्थ्यो त्यस कारणले गर्दाखेरि अनि यो शब्दहरू बाइबलमा हामी लाग्दैन। विश्वास भन्ने कुरो हो, तपाईँले गर्न सक्नुहुन्छ, होइन? अनि हामी हेर्छौँ भने यो व्यक्तिले के गर्छ? हिम्मतको साथसाथमा साहस पनि दिलाउँछ प्रभु येशू मसीहले। अनि साँचो विश्वासको प्रार्थना, प्रस्तावको प्रार्थना यो व्यक्तिले अन्तिममा गएर गर्छ। अन्त के भन्छ यहाँ भनेको छ, हेर्नुहोस् है, अब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्छु, म विश्वास गर्दछु, म विश्वास गर्दछु। प्रभु येशू मसीहले याद दिलाउनु भयो। अनि उसले भन्दैछ, अब म तपाईँलाई शङ्काको प्रार्थना गर्दिनँ। यहाँ अब यो व्यक्तिले के भनेको छ? म तपाईँलाई विश्वास गर्छु, तपाईँलाई म विश्वास गर्छु कि तपाईँले गर्न सक्नुहुन्छ, होइन?
यहाँ अब भनौँ न माथिको शब्दलाई पानीमा पनि फालेको छ होइन। यहाँ अर्को के भन्छ, केटाले होइन, मलाई मद्दत गर्नुहोस् कि म तपाईँलाई विश्वास गर्छु, मलाई मद्दत गर्नुहोस् म तपाईँलाई विश्वास गर्छु होइन, मलाई मद्दत गर्नुहोस् प्रभु येशू मसीह म तपाईँलाई विश्वास गर्छु। चङ्गाइ गर्न सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ, स्वतन्त्र गर्न सक्नुहुन्छ। तपाईँले मलाई, म तपाईँको सेवकाईमा उत्रेर तपाईँले मलाई सहायता गर्न सक्नुहुन्छ। तपाईँले मलाई तपाईँको राज्य र तपाईँको काममा जब म उत्रिन्छु तपाईँले मलाई हर पल हर कुरो मलाई मद्दत गर्नुहुन्छ। प्रभु तपाईँको इच्छा भए म तपाईँको सेवकाईमा उत्रिन्छु। शङ्कामय प्रार्थना, तपाईँ झुझुके प्रार्थना होइन। बाइबलले तपाईँ र मलाई यस प्रकारको प्रार्थना प्रभुले हामी देख्दैनौँ होइन। परमेश्वरले हामीलाई हिम्मतिलो प्रार्थना, हिम्मतको प्रार्थना, विश्वासको प्रार्थना, साहसिलो प्रार्थना, निडरको प्रार्थना परमेश्वर बोलेको चाहनुहुन्छ, भनेको चाहनुहुन्छ होइन। अनि येशूले आफ्नो कार्य त्यस बालकमा गरेको देख्छौँ होइन। हेर्नुहोस्, जब कुनै व्यक्तिले बिना शङ्कामा प्रार्थना गर्छ, बिना गुनासोमा प्रार्थना गर्छ उहाँमा सत्य रूपमा, तब परमेश्वरले त्यो व्यक्तिको जीवनमा, त्यो मण्डलीमा, त्यो परिवारमा त्यो काम प्रभुले गर्न सक्नुहुन्छ। नभए परमेश्वरले त्यो काम गर्न सक्नुहुन्न। किनकि परमेश्वर तपाईँ र मेरो व्यक्तिगत जीवनमा जबरजस्ती काम गर्नुहुन्न। अगर उहाँले जबरजस्ती काम गर्न चाहनुहुन्छ भने पहिला तपाईँ र मलाई सिकाउनु पनि हुन्छ। जस्तो यो व्यक्तिलाई सिकाएको छ होइन, यो व्यक्तिलाई भनेको छ होइन, के भनेको छ? मैले भने के तपाईँले सक्नुहुन्छ भने, सक्नुहुन्छ भन्नु भनी के भनेको होइन, तिमीले सक्नुहुन्छ भनी के भनेको, म गर्न सक्छु, म माथि विश्वास गर भन्नु त प्रभुले त्यो व्यक्तिलाई होइन सहायता गरेछ। अनि आज तपाईँ र हामी पनि प्रभुसँग जान्छौँ भने हो, हामीलाई धेरै पल्ट प्रभुले हाम्रो प्रार्थना गर्न सिकाउनुहुन्छ, क्रिस्चियन जीवन जिउन सिकाउनुहुन्छ, बाइबल पढ्न सिकाउनुहुन्छ, हामीलाई आराधना गर्न सिकाउनुहुन्छ, हामीलाई विभिन्न उहाँको कुरोहरू गर्न उहाँले हामीलाई सिकाउनुहुन्छ। कारण चाहिँ किन भन्दाखेरि चाहिँ मेन कुरो चाहिँ होइन, उहाँ जीवित परमेश्वर हुन्छ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। अनि हामीले जहिले पनि प्रभुलाई सहायताको प्रार्थना गर्न जरुरी छ। प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, मेरो अविश्वासमा तपाईँले मलाई सहायता गर्नुहोस्, मेरो यो कमजोरीपनामा मलाई तपाईँले सहायता गर्नुहोस्, मेरो यो बेहोराहरूमा तपाईँले मलाई सहायता गर्नुहोस् ताकि तपाईँको महिमा गर्न सकौँ होइन। मेरो यो आदतहरूमा, मेरो यो स्वभावहरूमा तपाईँलाई महिमा दिन सकौँ भनिकन जब हामी उहाँलाई प्रार्थना गर्छौँ भने यो व्यक्तिलाई चाहिँ तपाईँ र मलाई परमेश्वरले सहायता गर्नुहुन्छ। नभए अगर हामी प्रभुलाई सहायता नमाग्ने प्रार्थनाहरू यी दिनहरूमा गरिरहेछौँ भने यो व्यक्ति यस्तै हुन्छ। सायद यो व्यक्तिले जस्तो तपाईँ र मलाई परमेश्वरले प्रश्न गरिबस्छ बार बार होइन। यसकारण प्रियहरू, आज तपाईँ र हामीले परमेश्वरलाई निर्धक्क साथ विश्वास गर्न भनिकन उहाँले चाहनुहुन्छ अनि उहाँले तपाईँलाई मलाई सहायता पनि गर्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि जब त्यो व्यक्तिले निर्धक्क साथ प्रभुमाथि विश्वास गर्छु भने तब परमेश्वरले के गर्यो, त्यो व्यक्तिलाई उसको छोरालाई चङ्गाइ गरेको हामी देख्छौँ होइन। त्यो छोरालाई चङ्गाइ गरेको हामी देख्छौँ। भन्यो भने अहिलेको भाषामा, लेटेस्ट भाषामा यो बिमारी के हो? छाडे रोगको बिमार हो होइन, छाडे रोगको बिमार हो। परमेश्वरले चङ्गाइ गर्न सक्नुहुन्छ प्रियहरू। यसकारण प्रियहरू, आज हामी परमेश्वरमा चाहिँ शङ्का, प्रश्नवाचक प्रार्थनाहरू गर्ने होइन, गुनासोआत्मक प्रार्थनाहरू गर्ने होइन, अनि साथसाथै होइन अविश्वासको प्रार्थना गर्ने होइन, केवल त्यतिको गुनगुनाउँदो प्रार्थना गर्ने होइन, तर परमेश्वर के भन्छ, विश्वासको प्रार्थना होइन, भरोसा मनको प्रार्थना हामी उहाँमा जब गर्छौँ भने हाम्रो जीवनमा, मेरो जीवनमा, मेरो परिवारको जीवनमा, मेरो मण्डलीमा, मेरो समाजमा, मेरो जातिमा, मेरो देशमा, म बसेको संसारमा परमेश्वरले के गर्नुहुन्छ, अद्भुत र अचम्मको काम गर्न सक्नुहुन्छ।